भिडियो हेर्नुहुने सम्पूर्ण श्रोताहरूमा म दिनेश लामिछानेको नमस्ते। लोकसेवा आयोगको तयारी कक्षा Public Service Commission preparation class, राम्रो भोलिको लागि आज सिकौँ र सिकाउँ, for better tomorrow today learn and share भन्ने सोचका साथ सञ्चालित pscclass.blogspot.com, pscclass.blogspot.com, pscclass.blogspot.com द्वारा सञ्चालित यो लोकसेवा आयोगको तयारी कक्षाको लागि सहयोगी विषयगत तथा वस्तुगत सामग्रीहरूको यो कक्षामा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। देशमा बढिरहेको बेरोजगारी र नेपाली प्रशासनमा कमजोर कर्मचारीको समस्यालाई ध्यानमा राखेर pscclass.blogspot.com निर्माण गरिएको हो। हामीले सकेसम्म सम्पूर्ण विषयवस्तुहरू समावेश गर्ने प्रयास गरिरहेका छौँ, जसले गर्दा कुनै पनि लोकसेवाको तयारी गरिरहेको व्यक्ति ट्युसन सेन्टर, किताब या अन्य सामग्रीको पछि लाग्नु नपरोस् भन्ने हाम्रो सोच रहेको छ। तपाईँ पनि आफ्नो ठाउँबाट हामीलाई सहयोग गर्न अनुरोध गर्दछौँ। यदि तपाईँसँग कुनै लोकसेवाको लागि सहयोगी सामग्रीहरू छन् भने हामीलाई lcdinesh@gmail.com, lcdinesh57@gmail.com र dineshlamichhane57@gmail.com, dineshlamichhane57@gmail.com मा मेल गरी सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँको नामसहित ब्लगमा समावेश गर्नेछौँ। साथै साथीहरू, श्रोताहरू, हामीले ब्लगमा अहिले पुस्तकालयको पनि व्यवस्था गरेका छौँ। तपाईँ कुनै पनि संकायमा अध्ययन गर्दै हुनुहुन्छ र तपाईँलाई शैक्षिक पुस्तक अथवा तपाईँ कुनै पनि साहित्यिक पुस्तकहरूको खोजीमा हुनुहुन्छ र पढ्ने चाहना छ भनेदेखि हाम्रो ब्लग pscclass.blogspot.com मा गएर पुस्तकालयभित्र शैक्षिक पुस्तक, अन्य पुस्तक र गोरखापत्र तीन क्याटेगोराइज गरेका छौँ। त्यसमा तपाईँ जुन पुस्तक चाहनुहुन्छ, शैक्षिक, अन्यभित्र तपाईँ साहित्यिक पुस्तकहरू र अन्य जानकारीमूलक पुस्तकहरू भेट्न सक्नुहुन्छ, पुस्तकहरू पढ्न सक्नुहुन्छ। साथै यो लोकसेवाको लागि मात्र नभइकन कलेजहरू, स्कुल पढ्दै गर्नुभएका विद्यार्थी साथीहरूको लागि पनि विषयगत सामग्रीभित्र तपाईँ सङ्कायको आधारमा सामग्रीहरू भेट्न सक्नुहुन्छ। तपाईँ कुनै पनि लेभलको तयारी, इक्जामको तयारी गर्दै हुनुहुन्छ, तपाईँसँग नोट छ, पुस्तकहरू, बुकहरू छन् र पनि तपाईँ अरू कुराहरू पनि खोज्दै हुनुहुन्छ, यो के हो त, यसको लागि यो केही के छ त यसको बारेमा भन्ने चाहना छ भनेदेखि तपाईँ सङ्कायगत आधारमा त्यहाँ तपाईँले विषयगत सामग्रीभित्र व्यवस्थापन, मानविकी, विज्ञान, शिक्षा, कानुन गरेर हामीले क्याटेगोराइज गरेका छौँ। सङ्कायको आधारमा अध्ययन गर्न सक्नुहुन्छ। अब लागौँ लोकसेवा आयोगको तयारी कक्षा सबैका लागि सबैतिरका केही प्रश्नहरूबाट हामीले लिएका छौँ। वस्तुगत प्रश्नहरू पहिलो श्रृङ्खला अन्तर्गतको वस्तुगत सामग्री अन्तर्गत लोकसेवा आयोगको तयारी कक्षा सबैका लागि सबैतिरका केही प्रश्न उत्तरहरू भाग एकबाट। चनारा जातिको मुख्य बसोबास रहेको जिल्ला गोर्खा हो। मध्यमाञ्चल विकास क्षेत्रको ठुलो र सानो जिल्ला डोल्पा र प्युठान क्रमशः हुन्। थारू मरुभूमिको अर्को नाम ग्रेट इन्डियन डिजर्ट हो। थार मरुभूमिको अर्को नाम ग्रेट इन्डियन डिजर्ट हुन्। भर्सेलिज सन्धि 20 वर्षको लागि गरिएको थियो। विश्व इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज मानवाधिकारको विश्वव्यापी घोषणापत्र हो। सन् 2068को जनगणना अनुसार लैङ्गिक अनुपात 94.16 रहेको छ। जर्मनी मुलुकबाट, जर्मनी देशबाट दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै पुनः एकीकरण भएको मुलुक हो। फेरि यसलाई भन्न चाहन्छु, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै पुनः एकीकरण भएको मुलुक जर्मनी हो।
अल्बर्ट ताल अफ्रिकामा पर्दछ। मलाया भन्नाले मलेसियालाई चिनिन्छ। मलाया भन्नाले हामी मलेसियालाई देशलाई चिन्दछौँ। बिमस्टेकमा नेपालले बिमस्टेकले फेब्रुअरी 2004मा औपचारिक रूपमा प्रवेश पाएको थियो। विश्वको सबैभन्दा महँगो कफी कोपी लुवा इन्डोनेसिया देशमा उत्पादन हुन्छ। विश्वमा महिला विश्वकप फुटबल थालनी गर्ने देश चीन हो। इन्टरपोलको प्रधान कार्यालय लियोन फ्रान्समा छ। बौद्ध धर्म अनुसार सिद्धार्थ गौतम बुद्ध बन्नु अघिको अवस्थालाई दीपाङ्कर भनिन्छ। नेपालले युनेस्को सदस्यता सन् 1953मा प्राप्त गरेको थियो। मानव पहिलो तत्त्व पोलोनियमलाई मानिन्छ। बिमस्टेकको महासचिव सुमथ नाकनदालका श्रीलङ्काका नागरिक थिए। यसलाई फेरि भन्न चाहे, बिमस्टेकका प्रथम महासचिव सुमथ नाकनदाल श्रीलङ्काका नागरिक हुन्। उच्च समस्थली महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। चुरे क्षेत्रले दुई भागमा विभाजन गरेको जिल्ला नवलपरासी हो। चम्पा भियतनाम देशको पुरानो नाम हो। नेपालको सार्क सदस्य राष्ट्रभित्र 70वटा व्यापार खुल्ला गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालले सार्क सदस्य राष्ट्रभित्र 70वटा व्यापार खुल्ला गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी आफै हौ भन्ने भनाइ गौतम बुद्धको हो। दार्जिलिङमा नेपाली भाषीहरूको छुट्टै राज्य निर्माणका लागि सञ्चालित गोर्खाल्यान्ड राज्य आन्दोलनको नेता, गोर्खाल्यान्ड आन्दोलनका नेता सुभाष घिसिङको निधन विक्रमसम्म 2071 माघ 15 गते भएको थियो। एक अर्को भेट्दा सर्वप्रथम तिमीले खाना खायौ भनेर सोध्ने प्रचलन एसियाली मुलुकको चीनका नागरिकमा रहेको छ, जुन एसियाली मुलुक हो। एक सर्वेक्षण अनुसार चिनिया अर्थतन्त्र सन् 2025 सम्ममा अमेरिकाको हाराहारीमा पुग्ने सर्वेक्षण गरिएको छ, आकलन गरिएको छ। अर्थशास्त्रमा वस्तुको एकमात्र उत्पादन भएको अवस्थालाई मोनोपोली भनिन्छ भने कुनै पनि वस्तु एकमात्र खरिददार भएको अवस्थालाई मोनोबप्सी भनिन्छ। मोनोबप्सी, बप्सनी। लैङ्गिक विकास सूचाङ्कमा नेपाल विश्वको 98औं स्थानमा रहेको छ। मल्लकालमा सैनिक अधिकारीलाई उभय भनिन्थ्यो। जटजटिन नाच थारू जातिमा प्रचलित रहेको छ। लोमी जातिलाई कारभोट भनिन्छ। वाल्मीकिको आश्रम नवलपरासीको नारायणी नदीको किनारमा रहेको छ। कौटिल्यको वास्तविक नाम विष्णुगुप्त रहेको थियो। नेपाल र बङ्गलादेशबीच दोहोरो करमुक्ति सम्झौता 2071 माघ 15 गते भएको हो। टेनिस जगतमा 17वटा ग्रान्ड स्ल्याब जितेर विश्वमा सर्वाधिक ग्रान्ड स्ल्याब जित्ने पुरुष स्विजरल्यान्डका रोजर फेडरेर विश्व नम्बर 1 को स्थानमा 302 हप्ताको कीर्तिमान बनाएका हुन्। अब लागौँ आजको यस श्रृङ्खलाको विषयगत सामग्रीतर्फ। हामीले विषयगत सामग्री pscclass.blogspot.com बाटै बैङ्कको परिचय, बैङ्कको आवश्यकता र नेपालमा बैङ्कको वर्गीकरण साथमा पछिल्लो मौद्रिक नीतिका केही कुराहरूबाट लिएका छौँ। बैङ्क एक वित्तीय संस्था हो जहाँ जनताको धनराशि जम्मा गरिने तथा जनतालाई ऋण दिने गरिन्छ। आफ्नो धनराशिको उचित सुरक्षा तथा बैङ्कबाट ब्याज लिने हेतुले बैङ्कमा धनराशि जम्मा गरिने गरिन्छ। जनताले आफूले बैङ्कमा जम्मा गरेको धनराशि पूर्व निर्धारित बैङ्किङ नियम पुरा गरी निकाल्न र पुनः राख्न पनि सक्दछन्। साथै कसैलाई कर्जा आवश्यक परेको खण्डमा आवश्यक प्रक्रिया पुरा गरी ऋण लिन सक्दछन्। सामान्यतया मुद्राको कारोबार वा लेनदेन गर्ने गरी प्रचलित कानुन बमोजिम सङ्गठित संस्थालाई बैङ्क भनिन्छ। यसलाई फेरि भने, सामान्यतया मुद्राको कारोबार वा लेनदेन गर्ने गरी प्रचलित कानुन बमोजिम सङ्गठित संस्थालाई बैङ्क भनिन्छ। प्रयोगात्मक नेपाली शब्दकोश 2061मा चाहेको बेला झिक्न पाउने गरी राखिदिने ब्याजमा ऋण दिने आदि आर्थिक कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ। बैंकको आवश्यकता। बैंकको आवश्यकतालाई निम्न बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। आर्थिक शोषणबाट जनतालाई मुक्ति दिलाउन, उद्योग धन्दा एवं व्यापारको विकास गर्न, आर्थिक विकास गर्न, बहुमूल्य वस्तु एवं धनको सुरक्षा प्रदान गर्न, कोषको स्थानान्तरण गर्न, रोजगार एवं सिपमूलक व्यवसायको सिर्जना गर्न, बचत गर्ने बानीको विकास गर्न, आर्थिक व्यवस्थाको मौद्रिकीकरण गर्न, कृषि एवं पिछडिएको क्षेत्रको विकास गर्न, समग्र रूपमा आर्थिक सन्तुलन कायम गर्न, विदेशी मुद्राको विनिमय एवं नियन्त्रण गर्न, मुद्राको व्यवस्थापन एवं कर्जा नियन्त्रण र मूल्य स्थिरता कायम गर्न आदि रहेका छन्। अब लागौँ नेपालमा बैंकको वर्गीकरणतर्फ। नेपालमा बैंकको वर्गीकरण। नेपाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को दफा 47 बमोजिम सोही ऐनको दफा 31 मा क, ख, ग, घ वर्गको बैंक तथा वित्तीय संस्थाको व्यवस्था गरिएको छ। बैंक राष्ट्र बैंकको निर्देशन बमोजिम तपसिल अनुसार वर्गीकरण गरिएको छ। तपाईले pscclass.blogspot.com मा गएर यो चार्ट, यो टेबल रहेको छ, त्यो हेर्न पनि सक्नुहुन्छ। म यहाँ वाचन गर्दछु। क वर्गको वाणिज्य बैंक भनी निर्धारण गरिएको छ। राष्ट्रिय स्तरको लागि 200 करोड उल्लेख गरिएको छ यसको पुँजी। सेकेन्डमा छ ख वर्गको विकास बैंक भनी निर्धारण गरिएको छ, जुन 64 करोड पुँजी हुन्छ राष्ट्रिय स्तरको लागि। 4 देखि 10 जिल्लाको लागि 30 करोड रहेको छ, 1 देखि 3 जिल्लाको लागि 30 करोड रहेको छ, बराबर रहेको छ दुवैको लागि, काठमाडौँ जिल्ला समेत भनेर भनेको छ कैफियतमा। र 4 देखि 10 जिल्लाको लागि तपाईँ काठमाडौँ जिल्लालाई समेटेको छैन भनेदेखि 20 करोड रहेको छ भने 1 देखि 3 जिल्लाको लागि 10 करोड रहेको छ, जुन काठमाडौँ जिल्लालाई समावेश नगरिकन खोलिएको छ भने। ग वर्गको वित्तीय संस्था वित्तीय कम्पनी भनिन्छ, जसमा राष्ट्रिय स्तरको 30 करोड रहेको छ। काठमाडौँ जिल्ला समेतलाई समावेश गरेको छ भने 1 देखि 3 जिल्लाको लागि 30 करोड रहेको छ र समावेश गरेको छैन भनेदेखि राष्ट्रिय स्तरको 20 करोड र 1 देखि 3 जिल्लाको लागि 10 करोड रहेको छ। घमा छ लघुवित्त विकास बैंक, जसको राष्ट्रिय स्तरको पुँजी रहेको छ 10 करोड, क्षेत्रीय स्तरको 6 करोड, 4 देखि 10 जिल्लाको 2 करोड र 1 देखि 3 जिल्लाको 1 करोड रहेको छ। पुनश्च 2072-73 को मौद्रिक नीतिले आवश्यक न्यूनतम चुक्ता पुँजीमा वृद्धि गरेको छ। हामीले माथि उल्लेख गरे अनुसार माथिको न्यूनतम पुँजीमा वृद्धि गरेको छ। सो नीति अनुसार विक्रम सम्वत 2074 असार मसान्तसम्म चुक्ता पुँजी वृद्धि गरी वाणिज्य बैंकहरूले रु 8 अर्ब राष्ट्रिय स्तरको का विकास बैंक र 2 अर्ब 50 करोड 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकले रु 1 अर्ब 20 करोड 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकहरूले रु 50 करोड तथा राष्ट्रिय स्तरका र 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका वित्त कम्पनीहरूले 80 करोड एवं 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका वित्त कम्पनीहरूले रु 40 करोड पुर्याउनु पर्नेछ भनी उल्लेख गरिएको छ 2072-73 को मौद्रिक नीति अनुसार। उक्त नीतिको लक्ष्य अनुरूप भूकम्पपछिको पुनर्निर्माणसँगै सिर्जना हुने अधिक मागबाट आर्थिक स्थायित्वमा पर्ने प्रभावलाई ध्यानमा राखी बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई क वर्गका लागि 6%, ख वर्गका लागि 5% र ग वर्गका लागि 4% कायम गरिएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई क वर्गका लागि 12% र चल्ती तथा कल निक्षेप सङ्कलन गर्ने ख र ग वर्गका संस्थाका लागि क्रमशः 9% र 8% कायम गरिने नीतिले लिएको छ। नीतिले ऋणदाता सुविधा एवं सुरक्षण पत्रको सहुलियत गर्ने प्रयोजनका लागि बैंक दरलाई 1 प्रतिशत बिन्दुले घटाई 7% पनि कायम गरेको छ। आजको लागि पहिलो श्रृङ्खला यति नै रहेको छ। तपाईँ पनि लोकसेवाको बारेमा अथवा शैक्षिक जानकारीको लागि हाम्रो www.pscclass.blogspot.com विशुद्ध शैक्षिक ब्लग हो। त्यसमा कुनै पनि शैक्षिक सामग्रीहरू हेर्नको लागि, पढ्नको लागि pscclass.blogspot.com मा जान सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेजमा गएर www.facebook.com/loksewa57मा गएर पनि हेर्न सक्नुहुन्छ। साथै हाम्रो यो ट्विटरमा पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै हाम्रो युट्युबमा पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। ट्विटरमा पनि गएर हेर्न सक्नुहुन्छ। लोक क्लास www.twitter.com/lokclass रहेको छ, 57 लोक क्लास 57 रहेको छ। त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। Thank you for watching and please subscribe us. Thank you. Thank you for watching.